बाहुनले रक्सी किन खानुहुन्न भनेर त्यसको कारण बुझ्नु नितान्त आवश्यक छ कि। यदि बाहुनले रक्सी पिएमा उसलाई कस्तो किसिमको श्राप दिएको छ शास्त्रमा लेखिएको छ। म यो कथा यहाँलाई छोटकरीमा बताउन जाँदैछु, ध्यान दिएर सुन्नुहोला। खानु हुँदैन नि बाहुनले रक्सी। अहिले हाम्रो देशमा के भइरहेछ, सबभन्दा बढी रक्सी पिउने भनेकै बाहुनहरू नै छन्। तपाईँ हेर्नुहोस्, म तराईतिर केही समय प्रचारको लागि थिएँ, सबभन्दा बढी यो रक्सी पसलहरू, रक्सी दोकानहरू, लिकर सपहरू यो सबै बाहुनहरूले खोलेका छन्, सबभन्दा बढी। पहाडतिर त के छ स्थिति मलाई थाहा छैन, तर तराईतिरको मैले देखेको छु है। अझ मैले गोप्य स्रोतबाट के पनि थाहा पाएको छु भन्दाखेरि नेपालका यस्ता बाहुन नेताहरू छन् रे अहिले, जसले अस्ट्रेलियाबाट भित्राइने विश्वको सबैभन्दा महँगो, जुन केवल 12 देखि 13 बोतल मात्रै बन्छ रे, त्यो वाइन पिउने गर्छन् रे। ल, मैले थाहा पाएको विशेष स्रोतबाट, जसको एक बोतलको कस्ट कति हो, मूल्य कति हो थाहा छ? 1,48,000 अमेरिकन डलर। आफै विचार गर्नुहोस्, लगभग 1.5 करोडको एक बोतलकै 1.5 करोड पर्ने वाइन पिउँछन् रे नेपालमा केही नेताहरूले, ब्राह्मण नेताहरूले, बाहुन थरी भएकाहरूले। तर नाम चाहिँ भन्दिनँ, किन भन्ने, मुख अपवित्र बनाउनु छैन मलाई। यस्ता मान्छेहरूको नाम लिएर मलाई मुख अपवित्र बनाउनु छैन, नाम भन्दिनँ, तपाईँहरू आफैले बुझ्नु होला को को हुन्। किन भन्दा हेर्नुहोस्, बाहुनलाई शास्त्रमा किन रक्सी नपिउनु भनेर आदेश दिएको भन्दाखेरि, यदि बाहुनले रक्सी पियो भनेदेखि उसले आफ्नो भाग मात्रै रक्सी पिउँदैन, उसले सारा दुनियाँको भाग पिइदिन्छ कि, बाहुनले पिइदिन्छ। त्यसैले तपाईँ हेर्नुहोला, जो बाहुनले रक्सी पिएको छ उसले अरूले भन्दा पनि धेरै रक्सी पिएको हुन्छ कि, अरूले त सिर्फ आफ्नो मात्र भाग पिएका हुन्छन्, लिमिटमा कन्ट्रोलमा पिएका हुन्छन्, तर बाहुनले कहिले पनि कन्ट्रोलमा रक्सी पिउन जान्दैन। अनि हेर्नुहोस्, शास्त्रमा एउटा के कथा छ, बाहुन मान्छेमा अलिकति अरूभन्दा विशेष हुँदो रहेछ कि केही कुरा। जस्तै यदि उसले रक्सी पियो भनेदेखि अरूले भन्दा पनि धेरै पिउने हुँदो रहेछ, यदि ऊ राम्रो बन्नु पऱ्यो भने पनि फेरि अरूभन्दा पनि धेरै राम्रो बन्ने उसँग गुण हुँदो रहेछ कि। यदि ऊ परोपकारी बन्ने हो भने ऊ सबैभन्दा परोपकारी बन्छ, यदि ऊ ज्ञान बाँड्नेवाला भयो भने ऊ जगतगुरु बन्छ, ऊ साधु महापुरुष ऋषि सन्त पनि सबै बन्छ बाहुन। यदि ऊ हत्यारा बन्यो भने ऊ महाहत्यारा बन्छ, ऊ जति हत्यारा कोही पनि बन्दैन। यदि ऊ पापी बन्यो भने ऊ जति महापापी यो संसारमा कोही पनि बन्दैन। यदि अत्याचारी विशेष भ्रष्टाचारी, यदि बाहुन भ्रष्टाचारी बन्ने हो भनेदेखि उसले सारा दुनियाँले गर्न नसकेको भ्रष्टाचार ऊ एक्लैले गरिदिन्छ। मैले यथार्थ कुरा भन्दैछु, बाहुनमा हर कुरा एक्स्ट्रा हुन्छ कि, बोल्ने कुरामा पनि बाहुनमा एक्स्ट्रा हुन्छ, सब कुरा एक्स्ट्रा हुन्छ बाहुनमा। यति कुरा चाहिँ तपाईँले लेखेर राख्नु होला। अहिले चाहिँ परिस्थितिमा अहिले कलियुगको प्रभावले के भइरहेछ भन्दाखेरि, पहिले पहिले त बाहुनहरू राम्रो हुन्थे, एकदम सबै राम्रो हुन्थे, एकजना पनि नराम्रो बाहुन हुँदैन थिए अन्य अन्य युगमा ब्राह्मण भनौँ होइन। तर अहिले कलियुगको प्रभावले गर्दा चाहिँ के भएको छ भन्दाखेरि अधिकांश ब्राह्मणहरू पतित भएका छन्। यो दुःख लाग्दो कुरो हो। एकचोटिको घटनामा तपाईँलाई सुनिरहेको, अब ब्राह्मणले रक्सी किन पिउन हुँदैन? पिउनै हुँदैन। हेर्नुहोस्, काहीँ काहीँ शास्त्रमा त यदि ब्राह्मणले रक्सी पिएमा घोर नरकमा जाने र उसलाई ब्राह्मणै मान्नु नहुने भनेर पनि लेखिएको छ। अब उसलाई पूजापाठ यो काजक्रिया गर्ने केही पनि गर्न नलाउनु भनिएको छ। अब ब्राह्मणत्व नि गुमायो उसले, कसरी लगाउने त अब उसले, मिलेन नि त होइन। एकचोटि के भएको थियो भन्दाखेरि देवगुरु बृहस्पतिका छोरा कच, उनी सञ्जीवनी विद्या सिक्न भनेर दैत्यगुरु शुक्राचार्य समक्ष आए। दैत्यगुरु शुक्राचार्यले उनलाई आफ्नो शिष्यको रूपमा स्वीकार गरे र सञ्जीवनी विद्या पढाउन थाले। त्यत्तिकैमा दैत्यगुरु शुक्राचार्यकी अत्यन्त सुन्दरी छोरी हुनुहुन्थ्यो, जसको नाम थियो देवयानी। सुन्नुभयो होला नि यो कथा। देवयानीले अत्यन्त मन पराउन थालिन्। कसलाई? कचलाई। अनि कचले सञ्जीवनी विद्या सिक्दै गए, सिक्दै गए। त्यसपछि आएर दैत्यगुरु शुक्राचार्यका जो दैत्य शिष्यहरू थिए, राक्षसहरू, उनीहरूलाई यो मन परेन। उनीहरूले योजना बनाए, यदि यो कचले सञ्जीवनी विद्या सिक्यो भनेदेखि यसले हामी विरुद्ध नै यो विद्या प्रयोग गर्दछ। त्यस बेलामा देवासुर सङ्ग्राम एकदम हुने गर्दथ्यो, देवताहरू पनि मर्ने, खालि असुरहरू पनि मर्ने। अनि त्यसैका लागि भनेर नै देवगुरु बृहस्पतिका छोरा सञ्जीवनी विद्या सिक्नका लागि भनेर गएका थिए, देवताहरूलाई जीवित गराउनको लागि भनेर। अब दानवहरू त त्यो चाहँदैनन्, यसले देवताहरूलाई जीवित गराएर चाहिँ हामी विरुद्ध लडाउने भयो, अब के गर्ने भनेर दानवहरूले योजना बनाए। तिनीहरूले चाहिँ कचलाई जङ्गलमा लगेर टुक्रा टुक्रा पारेर मारेर जङ्गलका जनावरहरूलाई खान दिए। ल हेर्नुहोस्, जब पछि शुक्राचार्यलाई यो कुरा थाहा भयो, देवयानीलाई पनि थाहा भयो। आफूले त्यति मन पराएको आफ्नो प्रेमी कचलाई दैत्यहरूले मारेर जनावरहरूलाई खान दिए भन्ने सुनेपछि देवयानीले आफ्ना पितालाई अनुनय विनय गरिन्, हे पिता, हे पिता, उनलाई बचाइदिनुहोस्, जसरी पनि बचाउनुहोस्। त्यसपछि आएर आफ्नो शिष्यलाई बचाउन भनी दैत्यगुरु शुक्राचार्यले हातमा कमण्डलबाट जल लिएर सञ्जीवनी विद्या मन्त्र फुक्नुभयो, त्यो जल छर्किदिनु भयो। हेर्नुहोस् है, त्यसपछि आएर त्यो जलको थोपाले जुन जुन प्राणीहरूलाई स्पर्श गर्दथ्यो, अब त्यो उसको मासु कसले खाएका थिए? बाघले खाएको थियो होला, भालुले खाएको थियो होला, चितुवाले खाएको थियो, स्यालले, ती जसलाई छुन्थ्यो ती सबैको भुँडी भ्वाङ्ग फुटेर के भयो भन्दाखेरि पछि कच जस्ता तस्तै भए। ल हेर्नुहोस् त, सञ्जीवनी विद्या अचम्म होइन त?
यस्तो यस्तो विद्या हाम्रो भारतवर्षमा थियो त्यो बेला। अब अहिले वैज्ञानिकहरूले यस्तो विद्याको बारेमा कल्पना गर्न सक्छन्? सोच्न पनि सक्दैनन्, तर थियो, हाम्रोमा थियो, हैन। अनि के भयो भन्दाखेरि पछि कच त फर्किएर त्यसपछि भोलिपल्ट गुरुकुलमा सञ्जीवनी विद्या पढ्न भनी सबैका माझ हाजिर भए। दैत्यहरू त हेरे हेरे भए, लौ यसलाई त हामीहरूले मारेर टुक्रा टुक्रा पारेर फालिदिएका थियौँ, यो कसरी जीवित भयो भनेर फेरि दैत्यहरूले अर्को योजना बनाए। जब दैत्यहरूले थाहा पाए कि यसलाई त शुक्राचार्यले बचाउनु भएको रहेछ सञ्जीवनी विद्या प्रयोग गरेर, अब के गर्ने त यसलाई भनेर भन्दाखेरि उनीहरूले योजना बनाए, यसलाई काटेर टुक्रा टुक्रा पारेर मात्र पनि होइन, यसलाई काटेर पिठो बनाएर शुक्राचार्यजीले पिउने मदिरामा हालिदिने अनि शुक्राचार्यलाई पिलाउने। दैत्यहरूले बुद्धि लगाए, आफ्नो पेटलाई त उनले फुटाउन सक्दैनन् होला नि, यही मात्र उपाय छ भनेर त्यो योजना बनाए। हेर्नुहोस् है, त्यो बेला शुक्राचार्यले मदिरा पान गर्नुहुन्थ्यो अरे दैत्यगुरु शुक्राचार्यले। तर त्यो मदिरा चाहिँ फेरि अब आजकलको जस्तो मदिरा होइन, त्यो मदिरा अर्कै किसिमको मदिरा थियो। हेर्नुहोस् है, हो कुनै कुनै मदिरा पिउन लायकको हुन्छ, जस्तै देवताको लोकमा सोमरस, त्यो पनि एक किसिमको मद्य नै हो, तर ती पवित्र हुन्छन्, मानव समाजका जस्ता मदिरा होइनन्। नारद पुराणमा त यो मानव समाजको मदिरा भनेको त यो पापै हो, यो पिउनेहरू घोर नरकमा जान्छन्, यो महापापमा गनिएको छ। त देवलोकमा त्यस्तो किसिमको हुँदैन, त्यहाँ मदिराको प्रयोजन अर्कै हुन्छ र मदिरा पनि अर्कै हुन्छ। त त्यसपछि आएर के भयो भन्दा देवगुरु बृहस्पति उहाँ ब्राह्मण हुनुहुन्छ र अनि साथसाथै उहाँ भगवान्का भक्त पनि हुनुहुन्छ फेरि है, उहाँ भगवान्को भक्त हो, तैपनि उहाँको एउटा कर्तव्य के हो, उहाँ दैत्यहरूलाई उहाँ साथ लिनुहुन्थ्यो, भगवान्को लीलामै उहाँले सहायता गरिरहनु भएको थियो। अनि के भयो भन्दाखेरि दैत्यहरूले आफ्नो योजना अनुरूप कचलाई टुक्रा टुक्रा पारे, धुल्लो पिठो बनाएर आफ्ना गुरुले जुन पिउने मद्य छ त्यो मद्यमा मिसाइदिए अनि मिसाइदिएर खुवाइदिए। त्यसपछि आएर कच त अब आफ्ना गुरुदेवको पेटमा भए। भित्र गएर कचले हात जोडे, हे गुरुदेव, हे गुरुदेव, मलाई यस्तो यस्तो भयो, मलाई हजुरको मद्यमा मिसाएर खुवाइदिए, लौ मेरो उद्धार गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भने भित्रबाट। दैत्यगुरु बृहस्पतिले बाहिरबाट थाहा पाउनुभयो शिष्य त आफ्नो पेटमा छ भनेर, लौ अब कसरी उद्धार गर्ने, हे बाबु हे बाबु, पहिला त मैले तिमीलाई बचाएँ, तर अब मैले कसरी बचाउने होला भनेर उहाँ सोचमग्न हुनुभयो। देवयानीले पनि हात जोड्न थालिन्, हे पिता हे पिता, हजुरले जसरी पनि उसलाई बचाइदिनु पर्यो, जसरी पनि उसको रक्षा गर्नु पर्यो र साथसाथै हजुर पनि जीवित हुनु पर्यो, हजुर दुवैजनालाई म गुमाउन चाहन्न भनेर देवयानीले भन्नुभयो। त्यसपछि आएर के भयो भन्दाखेरि ध्यान दिएर सुन्नुहोला, भित्रबाट कचले भने, हे गुरुदेव, मलाई हजुरले सञ्जीवनी विद्या दिनुहोला र त्यही विद्याले म बाहिर निस्केर हजुरलाई बचाउने छु भनेर उसले। त्यसपछि आएर शुक्राचार्य अब यही गर्नु उचित छ भनेर भित्र पेटभित्रै, ल हेर्नुहोस् है कस्तो अचम्म, ल हेर्नुहोस् है, पेटभित्रै, उनी पेटभित्रै छन्, पेटभित्रै सञ्जीवनी विद्या पढाउनु भयो। जब सञ्जीवनी विद्या पढिसकेपछि त्यसपछि शुक्राचार्य गुरुको चाहिँ उहाँको पेट भङ्ग फुट्यो। फुटेर कच बाहिर निस्किए। बाहिर निस्केर त्यही विद्याको प्रयोग गरेर आफ्ना गुरुदेवलाई जीवित गराए। सञ्जीवनी विद्या पाउनु थियो, त्यो विद्या पनि पाए। त्यसपछि उनी आफ्नो ठाउँमा गए। जानुभन्दा अगाडि देवयानीले उनलाई अनुरोध गरिन्, अब मसँग विवाह गर तिमीले, मैले तिम्रो प्राण पनि रक्षा गरेँ, म तिमीलाई धेरै प्रेम गर्छु भनेर। एउटा कुरा ध्यान दिनुहोस् है, यदि तपाईँले कुनै स्त्रीलाई प्रेममा फसाउनु भयो, धोका दिनुभयो भनेदेखि त्यो धेरै ठुलो पाप हो। तपाईँलाई त्यो स्त्रीले श्राप दिनुभयो भने लाग्न सक्छ। यो यथार्थ कुरा मैले तपाईँलाई भन्दैछु। साँच्चै यदि कुनै स्त्रीले साँच्चै प्रेममा धोका पाएर उनले हृदयदेखि नै आँसु झारेर चाहिँ तपाईँलाई यदि श्राप दिनुभयो भने तपाईँलाई साँच्चै नै श्राप लाग्न सक्छ, तपाईँको कुभलो हुन्छ, तपाईँहरू एकदम नराम्रो हुनसक्छ। त्यसकारण कहिले पनि कुनै पनि सोझी साझी स्त्रीलाई प्रेममा फसाएर अथवा प्रेममा पारेर प्रेम गरेर धोका दिने काम नगर्नुहोस्। विवाह गर्नुहोस्, विवाह कि त प्रेमजालमै नफसाउनुहोस्, किनभने स्त्रीहरूको हृदय कोमल हुन्छ। जब उनीहरूले कसैलाई मन पराउँछन्, उनीहरूले कसैलाई प्रेम गर्न थाल्छन्, त्यो चाहिँ फेरि अन्धो भएर प्रेम हुन्छ। अनि हेर्नुहोस् के भयो भन्दाखेरि त्यसपछि कचले भने, त्यो त हो देवयानी, तर के गर्नु, म तिम्रो पिताको भुँडीबाट निस्केँ, त्यस कारणले गर्दा एक हिसाबले म पनि उहाँको छोरा जस्तै हुँ, तिमी मेरी बहिनी भयो, अब आफ्नी बहिनीसँग मैले कसरी बिहे गर्नु, त्यस कारणले गर्दा म यो धर्म विरुद्धको आचरण गर्न चाहन्न, लौ म त लागेँ भनेर लागेँ। त्यतिकैमा देवयानीले रिसले श्राप दिनुभयो, मेरो निश्चल प्रेमलाई तिमीले लत्यायो, अब म तिमीलाई श्राप दिन्छु, जुन विद्या तिमीले मेरो गुरुदेवबाट प्राप्त भयो त्यो विद्याले तिमीलाई काम नदियोस्, ल जा, श्राप दिएँ भनेर। ल हेर्नुहोस् है, श्राप लाग्यो। त्यसैले कहिले पनि नारीहरूको चित्त भाँच्ने काम नगर्नुहोस्। भित्र हृदयदेखि नै रोएर श्राप दियो भने लाग्छ, लाग्छ, एकदम लाग्छ है, यति कुरा ध्यान दिनु होला। अब हेर्नुहोस् कस्तो अचम्म होइन त, कच भगवान्का भक्त थिए, विष्णु भगवान्का भक्त थिए, त्यही भएर त भगवान्को योजना पूर्तिका लागि भनेर देवताहरूलाई बचाउन भनेर सञ्जीवनी विद्या सिक्न भनेर आए होइन त।
त भगवान्ले रक्षा गर्नुभयो। हेर्नुहोस्, लेखिएको छ मारे कृष्ण राखे के राखे कृष्ण मारे के। यदि कृष्ण भगवान्ले कसैलाई मार्न चाहनुहुन्छ भने उसलाई यो संसारमा कसैले बचाउन सक्दैन। यदि कृष्णले कसैलाई बचाउन चाहनुहुन्छ भने कसैले उसलाई मार्न सक्दैन। हेर्नुहोस् त कति प्रयत्न गरेर कस्तोसितले कचलाई मार्न खोजिएको रहेछ। ल हेर्नुहोस् त, धुलो बनाएर चाहिँ रक्सीमा हालेर खुवाइदिनु भने त्यो सानो कुरा हो त, तैपनि किनकि कृष्णले बचाउन चाहनुहुन्थ्यो। हेर्नुहोस्, जसको दिन आइपुगेको छैन केही गरी पनि हुँदैन। जसलाई कृष्णले रक्षा गर्नुहुन्छ उसलाई कसैले पनि केही गर्न सक्दैन। यसबाट हामीले यो सिक्नु पर्यो, यो सिक्नु पर्यो। त्यही भएर श्री कृष्ण शरणम मम, श्री कृष्णको शरणागत बनौ। रक्षा गर्नेवाला श्री कृष्ण हुनुहुन्छ, श्री हरि भगवान हरिले रक्षा गर्नुभएको थियो कचलाई यथार्थमा भन्नुपर्दा है। ल यति कुरा हामीहरूले सिकौँ। ब्राह्मणहरूले रक्सी खाँदै नखाउँ, ब्राह्मणहरूलाई रक्सी पनि नखाउँ। र त्यो बेलामा शुक्राचार्य ऋषिले एक श्राप दिनुभएको थियो, म यही रक्सी खाने भएको कारणले गर्दाखेरि मैले आफ्नै शिष्यलाई खानु पर्यो। त्यस कारणले गर्दा जुन ब्राह्मणले यदि रक्सी पिउँछ भनेदेखि त्यो पतित हुन्छ, त्यो पापी हुन्छ भनेर श्राप दिनुभयो। त्यस कारणले गर्दा रक्सीमा श्राप छ, सबैलाई श्राप छ। यो रक्सीमा केवल ब्राह्मणहरूलाई मात्र सबैलाई श्राप छ, तर विशेष ब्राह्मणहरूलाई यसमा श्राप छ है, छुनु पनि हुन्न। मैले त शास्त्रमा यतिसम्म पढेको छु, त्यो रक्सी खाएको गिलास पनि 1000 पटक पखालेर पनि त्यसमा दुध नपिउनु, पानी नपिउनु भनेर लेखेको छ शास्त्रमा। 1000 पटक पखालेर पनि त्यसमा पानी नपिउनु त्यो रक्सी खाएको गिलासमा, त्यस्तो भनेको छ शास्त्रमा है। भनेपछि त्यो रक्सी भने कस्तो चिज रहेछ त ल कि आजकल मान्छेहरूले त्यसलाई अमृत मानेर खाइरहेछन् होइन त, तर कस्तो चाहिँ चिज रहेछ कि नयाँ गिलासमा यसो रक्सी छुवाइरहेछ, त्यसलाई 1000 पटक पखालेर पनि त्यसमा पानी पिउनुहुन्न रे। ल सानो कुरा छ यहाँ, अमृत हो रक्सी भने मान्छेहरू अमृत भन्दा पनि प्यारो गरेर पिउँछन् है। र बचाउँ विशेष गरी ब्राह्मणहरू। त राधेश्याम, यहाँले धेरैभन्दा धेरै यो भिडियो फैलाइदिनु होला है। यो धेरै ज्ञानवर्धक भिडियो छ यो।